Guys, welcome back to my new vlog. आजको भ्लगमा स्वागत छ तपाईँहरूलाई। आजको भ्लगमा चाहिँ हामी गाउँतिर छौँ होइन, गाउँतिर हो। गाउँमा टक्क हामी चाहिँ आज चाहिँ हामी धान गोड्न जाँदैछौँ है गाइस। अनि हामी खानासाना खाएर रेडी भएर अहिले चाहिँ कति बज्यो, 10 बज्यो होला, 10:30 भइसक्यो। अनि हामी चाहिँ अब धान गोड्न जान लाग्यो गाइस होइन। अब रेडी भएर निस्क्यौँ, भाइ म दिदी चाहिँ धान गोड्न जाने। अनि गाइस देख्न सक्नुहुन्छ हाम्रो यता गाउँबाट देखिने भ्यू चाहिँ यता बवाल छ, देखिने भ्यू। गाइस हामी चाहिँ गाउँदेखि माथिबाट चाहिँ गाउँको भ्यू देखाउँछ होइन। गाउँबाट माथिबाट चाहिँ गाउँको भ्यू कस्तो देखिन्छ। यो चाहिँ कोदोबारीहरू हुन् होइन। ओभरअल बब्बाल छ कि गाइस भ्यू चाहिँ, यस्तो बबाल देख्न सक्नुहुन्छ। आमामामामा बबाल बबाल भ्यू बबाल। यो चाहिँ गाउँ होइन, यहीँ हो हामी बस्ने। यो तल चाहिँ टक्क बेस सहर, यो यतापट्टि हल्का हल्का यो ए बढी जुमिङ भयो। यो चाहिँ रानीगुवा, अनि यो चाहिँ बेसी सहर हो। बेसी सहर चाहिँ पुरै देखिन्न, पुरै बेसी सहर देखिन्न चाहिँ हो त्यहाँ, हो त्यहाँनिर जानुपर्छ। त्यहाँ चण्डी भन्ने ठाउँबाट चाहिँ बवाल देखिन्छ होइन बेसी सहरको भ्यू। सो ओभरअल भ्यू चाहिँ बवाल छ। आजको दिन नि बवाल परिरहेको छ। यहाँ चाहिँ कोदो रोपेर सकिसकेको छन्। कसैको यत्तिको बल्ल रोपेर यत्तिको भा सर्दैछ भने कोहीको चाहिँ यस्तो बवाल भइसकेको छैन। अनि यताको भ्यू हामी चाहिँ यतापट्टि जाँदैछौँ होइन माथि माथि। अनि यहीँदेखि ठ्याक्कै यो बाँसा झ्याङदेखि माथि चाहिँ सबै हाम्रो खेत पानी खेतहरू छ होइन। अनि हाम्रो चाहिँ उत्यो डाँडामा यो बाँसाको झ्याङनिर चाहिँ एक हल्को छ। अनि म देखाउँछु है त गाइस, यहाँबाट चाहिँ माथि चाहिँ हाम्रो त्यहाँबाट त्यो बाँसा झ्याङदेखि माथि चाहिँ हाम्रो एक हल्को खेत छ। अनि हामी चाहिँ आज तल्लो खेतमा होइन, माथिल्लो खेतमा हो, माथिल्लो खेतमा हो धान गोड्ने चाहिँ। अनि ओहो भ्यू मात्रै देखाउनु मन लाग्यो गाइस मलाई, देख्न सक्नुहुन्छ कस्तो बवाल छ आमा बवाल है गाइस। त्यही हो भ्यूहरू चाहिँ ओभर बवाल छ होइन। यो चाहिँ बेसी सहर पनि गाउँ सहर हो। अनि हामी चाहिँ धान गोड्न गइरहेको छौँ टकटक लगाएर। अनि आजको भ्लगमा चाहिँ त्यही हो गाइस, त्यस्तो केही खास छैन। अनि हामी चाहिँ टक्क गइरहेको छौँ। अनि आज चाहिँ तिनजना भएर घरकै मान्छेहरूले गोड्ने भनेर चाहिँ धान गोड्न गइरहेको छौँ है त। अनि आजको दिन चाहिँ खत्रै घाम लागिरहेको कि फेरि घामले अब मार्ने भयो आज चाहिँ। त्यही हो, हिजो अस्तिसम्म चाहिँ दिउँसो पानी परिरहेको थियो, आज चाहिँ दिन बबालै परिरहेको छ। अनि यहाँ देख्न सक्नुहुन्छ अब हामी लगभग खेतमा आइपुगेको छौँ। अनि यो चाहिँ हाम्रो खेत हो। अनि यो चाहिँ पहिरो गएको क्या, हामीले पानी धेरै लाएर यहाँ तल्लो सबैभन्दा तल्लो खेत हो। त्यही भएको कारणले मिस्ने हुनुभएको रहेछ। अब मलाई लाज लागेको रहेछ होइन। यो चाहिँ म बन्द गरिदिन्छु अब। यहाँ चाहिँ यति नै हो। मिसहरू नि धान गोडिराख्नु भएको रहेछ यहाँ। अनि मलाई चाहिँ लाज लाग्यो। यही हो हाम्रो खेत चाहिँ। सो हामी चाहिँ यता यो चाहिँ हाम्रो खेत भएको फाँटो होइन। यहाँ चाहिँ सबै खेतै खेत छ होइन। यो चाहिँ फाँटै छ। अनि यहाँको नि ओभरअल भ्यू बवालै छ होइन। धान गोड्ने मान्छेहरू छन्, पानी लाउने धान लाउने धान लाउने धान गोड्ने मान्छेहरू छन् होइन। देख्न सक्नुहुन्छ। मलाई चाहिँ बोल्न हल्का लाज लागिरहेको छ है गाइस। यहाँ चाहिँ गाइस होइन, हामी चाहिँ अब टक्क लाएर यहीँबाट सुरु गर्न होइन। माथिबाट चाहिँ हामी चाहिँ माथिबाट गर्न लाग्छौँ होइन, उहाँ तलसम्म। अनि यहाँबाट चाहिँ अब सुरु भयो होइन। अब म पनि गोड्छु अब धान।
गाइज, हामी चाहिँ धान गोड्न सुरु गरिसक्यौँ होइन। अब चाहिँ हामी तलबाट गोड्न लाग्यो। त्यो यो सिर्कासम्म चाहिँ गइसक्यो। यो गरामा चाहिँ पानी आएन, पानी आएन, त्यही भएर चाहिँ पानी नपुगेको कारणले चाहिँ हामी तल गएर बनाउनु गोड्न लागेको छौँ है। गाइज, हामी चाहिँ धान गोड्न सुरु गरिसक्यौँ होइन। अब चाहिँ हामी तलबाट गोड्न लाग्यो। त्यो यो सिर्कासम्म चाहिँ गइसक्यो। यो गरामा चाहिँ पानी आएन, पानी आएन, त्यही भएर चाहिँ पानी नपुगेको कारणले चाहिँ हामी तल गएर बनाउनु गोड्न लागेको छौँ है। सक्नुहुन्छ, गोड्न पाउने चाहिँ यही नै हो, यो झारलाई उक्काएर। ल है त, अब यसरी गोड्न पऱ्यो नि त है। तपाईँहरूलाई पनि धान गोड्न मन लाग्यो भने चाहिँ हाम्रो गाउँघरमा आउन सक्नुहुन्छ। 800 रुपियाँ दरमा चाहिँ टक्क दिनभरिको ज्याला दिन्छन् है। बेसी सहरदेखि गाउँ सहरमा है। धान गोड्न मन लाग्यो भने चाहिँ मलाई कन्ट्याक्ट गर्दा हुन्छ। त्यही हो, अरू त केही होइन। मैले चाहिँ धान गोडाइदिन सक्ने क्षमता बोकेको मान्छे हो। त्यही हो गाइस। आज अब दिनभरिको काम चाहिँ हाम्रो यही छ। ट्रेनिङ दिने प्रोफेसनल मान्छे चाहिँ हाम्रो दिदी हो। ट्रेनिङ दिने चाहिँ प्रोफेसनल। मलाई पनि त्यति राम्रोसँग गोड्न आउँदैन, यहाँ सिक्दै गोड्ने हो कि। सो त्यही हो गाइस, काम गर्नुपर्छ होइन। काम गरेन भने चाहिँ जानिँदैन, गर्दै गयो भने चाहिँ सबै कुरो जानिन्छ। त्यही हो गाइस, आजको भ्लगको मुख्य के भन्छ मूल भाव भनेको त्यही हो, सन्देश।
गाइस, हामी चाहिँ धानको गोडाइसकेर चाहिँ घर फर्किँदैछौँ है। अनि आज चाहिँ लमजुङ दरबारमा चाहिँ रोपाइँ जात्रा लगाइरहेको छ। अनि हामी चाहिँ धान गोडाइ भएको कारणले रोपाइँ जात्रामा जान भ्याएका थिएनौँ। सो घर गएपछि चाहिँ हामी भ्यायो भने जाने नै छौँ, देखाउने नै छौँ हजुरहरूलाई। तर भ्याइएन भने चाहिँ हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। हस् त, धन्यवाद। Keep support guys. Video हेरेर प्रतिक्रिया दिनु चाहिँ नभुल्नु होला। नयाँ भए like, comment, share, subscribe गर्नु चाहिँ नबिर्सिनु होला।